हाई साथीहरू, आज पनि मुखमा लिएर आएको छु च्याउ अनि साग अनि दाल अनि यो बफ अनि अचार पनि छ है। खै अचार भेटाइदिनु त। यो चाहिँ टमाटरको अचार सेलाइसकेको छ है। सुरु गरेँ है। अरूभन्दा नि मासु सेलाउँछ नि। खुर्सानी छ्या, त्यो सोपको साग त मिस्यो भने त कस्तो गनाउँदो रहेछ। टरो टरो हुँदो रहेछ,
सोपको साग बनाउँदा
परेर गर्दो रहेछ नि, मनै पर्दैन नि।
सोप होइन क्या, चम्सु।
चम्सु के सोपको सोप पनि यस्तै हुन्छ नि। च्याउ
सोपको त खानै सक्दैन।
यो पनि त्यस्तै लाग्यो मलाई टेस्ट त।
त्यस्तै छ, त्यही भएर मिसेको नल्याऊ भनेको तिमीले ल्याउनु जान।
अर्को त हाले छैन है, बालुङ्गो मात्रै छ है अर्को त। यस्तो हुन्छ रहेछ नि।
यो पनि
नुन बेसी छ केमा
सबैमा
मोलेर खानु न।
तितो तितो भएको।
बस्छ। कस्तो खुर्सानी छ नि,
औ।
25 रुपियाँको खुर्सानी। म साग मन परेन। जिउ दुखेको भने के हो?
सोपको।
नि हो
यो होइन, अर्को सोपको।
भएकोले पनि त्यहाँ भयो। गर्मी सुरु हुन्छ है।
मनपर्ने साग तिमीलाई?
साग मन परेन।
मनपर्ने को छ कमेन्ट गर्नु होला चम्चुल।
तपाईँहरूलाई मनपर्छ साथीहरू चम्सुर? मलाई त मिठो लागेन है। सोप जस्तो लाग्छ, सोपको साग पनि यस्तै हो त, फ्लेभर पनि यस्तै हो।
यो त गनाउँछ।
त्यो पनि मन परेन मलाई त।
हेर्दा नि उस्तो त्यस्तो है। एउटै उसको होला कि प्रजातिको होला, नाम मात्रै अलिक के भएर फरक भएको।
मन परेन। खाने?
खानु।
लाउनु के?
खानुपर्छ यस्तो पनि।
नचपाइकन निल्ने म त। नचपाइकन निल्दै क्या।
हजुर। मान्छे बाहेक। अर्को सिम साग पनि छैन यसमा।
अँ। त्यो भएर लगाउनु पर्ने हो। तरकारी हालेर खानु है। यस्तो पिरो भयो त। रस खाइदिउँ न। बाट पानी पर्यो, अब गर्मीको सुरुवात। भयो, पुग्यो। भयो, म त। भयो। पिरो रातो।
नुन अलिकति कम गयो।
जम्मा लागेको यो। ल त साथीहरू, अहिलेलाई यति है। फेरि अर्को ब्लग लिएर आउनुको साथ सानो मुकबाङ लिएर आउँछु। तबसम्मको लागि छुट्टिए, बाई।